फर्काएर गालामा। हो, अब तपाईँले पनि यता फर्काएर ल टक्क, अब टक्क अँगालो मार्यो।
श्रीमान भएको होइन, यो चाहिँ छैन, कहाँ विवाह गर्नु।
ए, विवाह नै गर्नु भएको छ नि तपाईँहरूले? ओ my God, यो सम्बन्धलाई के नाम दिने त?
साथी सधैँ भनिरहेको छु त, साथी हो नि।
साथी।
विवाह गरेको छैन कि बहिनी।
मतलब तपाईँले कुरा त गर्नुभएको थियो नि त, एक लेभलको सम्बन्धमा त हुनुहुन्छ नि त तपाईँहरू दुईजना।
सम्बन्ध त अब कति लेभलको सम्बन्ध हुन्छ, सम्बन्ध कति लेभलको हुन्छ थाहा छैन। एक लेभलकोमा त छौँ नि, तिमी र म पनि त एक लेभलको दिदी बहिनी, एक लेभलको फ्रेन्डसिप होइन त, त्यो त एक लेभल त सबैमा हुन्छ नि।
ओके, साथी मात्रै?
साथी मात्रै।
दर्शकहरूले त पत्याउनुहुन्न नि त तपाईँको त्यो प्रेमिल भावहरू चाहिँ तपाईँले व्यक्त गरिराख्नु भएको हुन्छ। हामी उहाँलाई पनि स्वागत गर्छौँ, नजिकै हुनुहुन्छ।
यस्तो कथाले मागेपछि हो,
सर र पप्पी। फेरि अलि अगाडि बढायो, टक्क गालामा। हो, अब निधारमा। ए खानु पर्यो नि, कहाँ हुन्छ? अब टक्क ढल्क्यो, सुत्यो भन्नु पुग्यो क्या भन्नाले। ल।
त्यही बुझ्नु पर्यो।
ओके।
अब विवाह गऱ्यो भने त मैले एकदमै धुमधामसँग चाहिँ सबै होइन भाइ बहिनीहरू तपाईँहरू चाहिँ मिडियाकर्मीहरू सबैलाई मैले खबर गरिहाल्छु नि। विवाह नगरुन्जेलसम्म कानुनी रूपमा अनि यो परम्परागत विवाह नगरुन्जेलसम्म साथी नै हो कि।
तपाईँ चाहिँ त्यसो भए विवाह चाहिँ कहिले गर्नुहुन्छ, अथवा विवाह सम्भवै छैन कि सम्भव नभएर नगर्नु भएको कि अथवा के हो? तपाईँहरू दुवैजना सिङ्गल सिङ्गल हुनुहुन्छ अहिले त?
असम्भव भन्ने केही पनि छैन। चाहँदाखेरि मेरो आफ्नै इन्ट्रेस्ट होइन विवाह गर्न मन। अब एकचोटि लगाइहाल्यो सिन्दुरहरू, कानुनी विवाह एकचोटि गरिहाल्यो, त्यही भएर मैले चाहिँ आवश्यक ठान्दिनँ।
ओके, भनेपछि अब साथीमै सम्बन्ध सीमित छ। ओके, जस्तो हुन त धेरैले अहिले अब लिभिङ रिलेसन राख्नुहुन्छ, त्यो त भन्न मिल्दैन तपाईँहरूको लागि,
मिल्दैन, फिट्टिकै मिल्दैन हाम्रो त, साथी मात्रै हो।
साथी मात्रै हो। तर तपाईँहरू त सधैँभरि सँगै हुनुहुन्छ नि त।
सँगै हुनु परिहाल्छ नि त। मलाई आजकल बानी भयो उसको, एक्लै हिँड्नै मन लाग्दैन कि 2 वर्षदेखि।
हजुर।
पसलमा पनि सँगै हो, यताउति सबै सँगै भइन्छ काम गर्दाखेरि। ऊ सँगै भएरै काम गर्न जाँगर चलेको मलाई, एक्लै भएको जाँगर नचल्न पनि सक्छ नि त।
हजुर।
त्यही भएर साथी भएको राम्रो नि होइन। अब कसैको साथले चाहिँ एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा भने जस्तो तपाईँहरूले देखिरहनु भएको छ। उसको साथ सपोर्ट सहयोगले नै म अगाडि बढिरहेको छु नि त होइन। त्यही भएको भएर कसैको साथले अब एकजनाको दुईजनाको साथले दुवैजनालाई नै राम्रो हुन्छ, हाँसी खुसी जिन्दगी चल्छ, अगाडि बढ्न सकिन्छ भने त त्यो राम्रो कुरा हो नि। कसैलाई हाम्रो कारणले कसैलाई असर परेको छैन, ऊ पनि विवाहित होइन, म पनि सिङ्गल हो होइन। अनि त्यही भएको भएर हामी एक अर्कामा सहज छौँ, कम्फर्टेबल छौँ। अब दुनियाँको परवाह गर्न हुँदैन भन्ने फेरि हाम्रो गीतको आशय पनि छ कि, त्यस्तै खालको गीत लेखेको छ मैले होइन।
ओके, अब जस्तो उहाँको साथ सपोर्ट माया यतिका धेरै छ, उहाँकै मायाले गर्दाखेरि तपाईँलाई पनि काम गर्ने हिम्मत जाँगर आएको छ। अब यस्तो सपोर्ट गर्ने मान्छेसँग चाहिँ विवाह चाहिँ किन नगर्नु भएको भन्ने प्रश्न छ कि तपाईँलाई 2 वर्षदेखि नै?
विवाह गरिसकेपछि त्यो साथीमा एउटा फ्रेन्डसिपमा जुन निस्वार्थ माया प्रेम भाव रहन हुन्छ नि, त्यो चाहिँ मर्छ कि श्रीमान श्रीमती हुने बित्तिकै। मैले पहिला पनि लभ म्यारेजै गरेको त देखियो त होइन। विवाह गरेको एक वर्षै हुँदै गर्दाखेरिदेखि नै माया त सिद्धि त्यो मर्दै जान्छ। कसै कसैको चाहिँ रहन्छ होइन, फेरि त्यो चाहिँ एउटा बन्धन जस्तो एउटा परिबन्ध जस्तो तरिकाले चाहिँ जब राख्नु नै पर्छ। त्यही हो।
ओके, तपाईँले त उहाँलाई माया गरेर असाध्यै मिठो नाम पनि दिनुभएको रहेछ है, के भन्नुहुन्छ अरे?
पिन्छु।
पिन्छु। तपाईँलाई चाहिँ उहाँले के भन्नुहुन्छ?
खै उसले त केही भन्दैन।
हजुर, तपाईँहरूको च्यानलको नाम पनि असाध्यै राम्रो छ नि, त्यो पनि भनिदिनुहोस् न।
हाम्रो च्यानलको नाम चाहिँ मिन्छु भर्सेस पिन्छु, ए सरी, पिन्छु भर्सेस मिन्छु।
ओके ओके, भनेपछि पिन्सु उहाँ, मिना भएपछि मिन्सु।
उसले मलाई मिन्छु राखिदिएको।
कति रमाइलो नाम हो क्या।
जिन्दगी 2 दिनको जिन्दगी, आज हो कि भोलि होइन, आज मरे भोलि 2 दिन हुन्छ जिन्दगी। अब बाँचेको कुचेको थोरै जिन्दगी अब होइन, थोरै के अरे दुःख धेरै सुख मानेर रमाइलो गरी बिताउनुपर्छ। मेरो गीतको भाव पनि यही छ।
ओके, अब जस्तो पिन्सु र मिन्सु भएर 2 वर्षदेखि नै अब तपाईँहरू एकअर्कामा नजिक हुनुहुन्छ, एकदमै आत्मीयता छ तपाईँहरू बिच, अब सपोर्टहरू पनि एकदमै धेरै छ र तपाईँको बिजनेसमा पनि उहाँले एकदमै धेरै हेल्प गरिराख्नु भएको छ। जस्तो एकअर्कामा नजिकपन चाहिँ कतिको छ तपाईँहरू दुईजना बिच? अलिकति अझै बढी आत्मीयता कतिको छ?
आत्मीयता त छ नै।
हजुर, आत्मीयता छ। उहाँको परिवारसँग कुराकानी भएको छ हजुरको?
छैन,
छैन। किन नगर्नु भएको?
खै उसले नै गराएको छैनन्।
ओके, जो सब यतिका घनिष्ठ साथी भएपछि त फ्यामिली पनि त चिन्नु पऱ्यो। अब हजुरको बारेमा उहाँलाई सबै थाहा भएपछि उहाँले पनि त फ्यामिली चिनाउनु पऱ्यो नि, होइन?
पर्ने त हो,
ओके।
भन्ने त हो। अब हामीले अब यति मच्योर मान्छेहरूले फ्रेन्डसिप अब फ्यामिलीको त्यो बिना के भन्छ त्यो अथोरिटी बिना नै अब हामीले अगाडि बढाएको भएर अब खासै अब त्यो विवाह नै गर्ने हुँदाखेरि चाहिँ अब फ्यामिलीलाई पनि अब जानकारी गराउने होइन, जाने आउने गर्ने हुनुपर्छ। अब मेरो फ्यामिलीसँग पनि त्यस्तो केही छैन, हामी दुईजना एकअर्कामा खुसी छौँ, त्यही नै हो।
हजुर। ओके, अब तपाईँले त गुन्द्रुक बेचेर म करोडपति भएँ भनेर पनि भनिराख्नु भएको थियो र बजारमा पनि चर्चा त्यही नै छ क्या, मिना ढकाल त गुन्द्रुक बेचेरै करोडपति भइन्, अहिले गाडी चढ्ने भइन् भन्ने पनि एउटा खालको गसिप छ। यो चाहिँ कतिको सत्य हो?
हो, अलिअलि सत्य नै हो।
हजुर।
होइन, असम्भव भन्ने कुरो केही पनि छैन होइन। गुन्द्रुक अब अहिलेको यो चाहिँ आर्थिक मन्दी नै छ होइन, यो बेलामा चाहिँ त्यो कपडा लुगाहरू अरू अरू बिजनेसहरूभन्दा खानेकुरामा अर्ग्यानिक चिजहरूमा राम्रो नै छ, राम्ररी गर्दाखेरि।
ओके, अब जस्तो सिन्दुर पोते अथवा साडी लगाएर अघि नै मजाले तिजको गीतमा तपाईँले नाच्नुभयो, लिपसिङ गर्नुभयो, तपाईँकै स्वर अब केही दिन पश्चात पनि आउँदैछ, गीत आएपछि पनि हामी फेरि पनि बसिहाल्छौँ। जस्तो मिना दिदीको लागि सिन्दुर चाहिँ कतिको इम्पोर्टेन्ट छ?
अब अहिले सिन्दुर नभएको बेलामा के इम्पोर्टेन्ट छैन त्यस्तो।
छैन इम्पोर्टेन्ट केही जस्तो लाग्दैन?
मलाई पहिला पनि त्यस्तो केही लाग्दैन थियो यस्तो के सिन्दुर। अब अहिले त म म्यारिड लाइफमा छैन त, मैले विवाह गरेको छुइनँ, मैले नयाँ सिन्दुर लगाएको छैन त, कसैको नामको सिन्दुर लगाएको छैन। सिन्दुर र पोतेसँग खुसी हुनलाई चाहिँ सम्बन्ध मजबुत हुनुपर्छ कि श्रीमान श्रीमतीको चाहिँ सम्बन्ध मजबुत हुनुपर्छ। कसैको कर कापले सिन्दुर लाउनु र आफै एकदम स्वस्फूर्त रूपमा एकदम प्रफुल्ल मनैदेखि प्रफुल्ल भएर सिन्दुर लाउनुमा फरक पर्छ होइन। अनि अर्को कुरा के भने महिलाहरूले चाहिँ एउटा विवाहितको ऊ चाहिँ दिनलाई पहिचान दिनलाई सिन्दुर पोते लाउनु पर्ने, पुरुषहरूको चाहिँ खोइ त, पुरुषहरूलाई कसरी चिन्ने त हामीले होइन।
ओके,
अनि अब त्यो त्यही भएर सम्बन्ध सुमधुर राम्रो हुँदाखेरि सिन्दुर पोतेको महत्त्व एकदमै हुन्छ होइन। खुट्टा ढोग्नु पनि महत्त्व हुन्छ, खुट्टा धोएर पानी पनि खाइन्छ। तर सम्बन्ध मजबुत छैन, देखावटीको मात्रै छ भने त्यो सिन्दुर लाउनु नै अल्छी लागेर आउँछ क्या।
यो पटक चाहिँ तिजमा कसैको लागि अथवा पिन्सुजीको लागि पनि तपाईँ व्रत बस्नुहुन्छ कि बस्नुहुन्न?
व्रत म बस्छु, सामान्य व्रत बस्छु म। मैले 12 बजेसम्म चाहिँ मैले पानी नखाइ नपिकन बस्छु। त्यस पछाडि चाहिँ 6-7 बजे अँध्यारो नहुँदासम्म हल्का फलफुल फलारहरू खान्छु, त्यस पछाडि त खाना खान्छु। फेरि मैले खाएन भने प्रिन्सले खाँदैनन् नि त, गाह्रो छ मलाई पनि।
खानै खानुहुन्छ? ए ओके, तपाईँलाई गाह्रो छ होइन? अब उहाँकै लागि व्रत बसिसके पश्चात उहाँले नै खाऊ भनेर भनेपछि त खानै पनि परिहाल्यो।
खासै व्रत चाहिँ मैले कसैको लागि बस्दिनँ एक्चुअली।
तर अब पिन्सुजीको लागि त बस्नु पर्यो नि दिदी।
होइन, म त्यो कुरा चाहिँ मान्दिनँ। व्रत भनेको आफ्नो लागि बस्ने हो कि।
ओके,
अब हामीले व्रत बसेर, महिलाले व्रत बसेर पुरुषको आयु लामो हुने भन्ने हुँदैन। अब मैले व्रत बस्ने मेरै लागि हो, प्रिन्सले व्रत बस्ने प्रिन्सकै लागि हो। अब दुईजनाले उत्तिकै सम्बन्ध निभाएको हो भने मैले मात्रै किन व्रत बस्ने, उनले पनि बस्नु पर्यो होइन। अनि म व्रत बसेँ भने उनले पनि बस्छन्, बस्न चाहिँ मैले नखाइकन ऊ खाने त होइन। तर व्रत भनेको चाहिँ मेरो परिभाषामा आफ्नो लागि बस्ने हो, मैले व्रत बसेर उसलाई हुने होइन कि। म
किन अब यत्तिकै जिन्दगी चल्छ दिदी?
चलिहाल्छ, किन नचल्नु। अब बाल विधवा भएका आमा हजुरआमाहरू, बच्चाहरू होइन, त्यो के भन्छ गर्भमै बच्चा रहँदाखेरि नै श्रीमान बितेका आमाहरूले नै जिन्दगी होइन 80-90 वर्ष हुँदै बिताइराख्नु भएको छ भने मलाई के नसकिन्छ भन्ने हुँदैन, सकिन्छ, किन नसक्नु।
पुराना यादहरू चाहिँ आउँछन् कि आउँदैनन् दिदी कुनै कुनै बेला?
कस्तो टाइपको
पुराना पुराना दिनहरू अब हुन्छ नि, अब अहिले यसो तिजमा रमझम गर्दै गर्दाखेरि
त्यो म कस्तो कस्तो खालको
पारिवारिक केही जमघटहरूको चाहिँ केही स्मरण हुन्छ कि हुँदैन कुनै कुनै बेला?
त्यो त भइहाल्छ नि, मेरो यता घरतिरको हुन्छ।
हजुर।
तपाईँले सोध्न खोज्नुभएको के हो?
ओके, जस्तो ठ्याक्कै भन्नुपर्दा हुन त अब आज तिजको यो सुटिङको माहौलमा छौँ। जस्तो हजुरले जन्म दिनुभएको सन्तानले चाहिँ तपाईँसँग सम्बन्ध तोड्नु भएको भनेर सामाजिक सञ्जालमा एक किसिमको एकदमै वारै परेको थियो र जन्म दिने आमालाई पनि भ्यालु नगर्ने कस्तो सन्तान होला भनेर पनि धेरैले कमेन्ट गर्नुभएको थियो। यो चाहिँ खासमा के भएको? तपाईँ र तपाईँले जन्म दिनुभएको सन्तानबिच चाहिँ अहिले केही पनि सम्बन्ध छैन?
आमा र छोराछोरी बिच सम्बन्ध हुँदैन भनेर त तपाईँले आफ्नै आमालाई सोध्नु पर्ला अथवा तपाईँले आफैलाई सोध्नु पर्ला। आमा छोराछोरीको सम्बन्ध भनेको कागजमा डिभोर्स गरेर हुने सम्बन्ध होइन। अब त्यो समय परिस्थिति त्यस्तै हो। यस्तो अब त्यो नेम फेमको पछि सबैजना लाग्छन्, फेरि अब केटाकेटीहरू अलिकति त्यो ब्रेन वास पनि गरिएको हुन्छ, त्यो कारणले हो। अब आमा छोराछोरीको सम्बन्ध नहुने भन्ने त हुँदै हुँदैन नि। बरु बाउ झुटो हुनसक्छ, आमा त संसारको एकमात्र सत्य भनेको आमा हो नि त होइन।
तर हेर्नुहोस् त,
आमाको गर्भमा नबसी त कुनै सन्तान जन्मिँदैन नि त।
त्यति बेला चाहिँ धेरैले तपाईँमाथि सहानुभूति जनाउनु भएको थियो, किनभने आमाले जन्म दिएको सन्तानले किन यस्तो लेखेको होला भनेर पनि धेरैले भनिराख्नु भएको थियो। दिदी किन यस्तो भइरहेको छ तपाईँको लाइफमा, बारम्बार दोहोरिराखेको छ कि अब कहिले श्रीमानबाट होइन, कहिले चाहिँ अब आफ्नै सन्तानहरूले पनि सम्बन्ध छैन मेरो आजबाट आमासँग भन्दै गर्दा एउटा आमाको मन हो नि, तपाईँले त 9 महिना कोखमा राखेर जन्म दिनुभएको हो नि, त्यो कस्तो हुँदो रहेछ दिदी त्यति बेलाको त्यो महसुस के?
त्यो भइवरी सकिसक्यो, अब ती सकिएका कुरालाई नकोट्याउँ। अब त्यो आमा छोराछोरीको सम्बन्ध टुट्यो भन्ने त हुँदै हुँदैन। अब उनीहरूको त्यस्तै होला स्कुलिङ होइन। फेरि अब छोराछोरी भनेको चाहिँ अब सबै थोक धेरै जस्तो चाहिँ थर बाउको सबै थोक बाउको भइसकेपछि अब धेरै अब फेरि म त्यो बेलामा हाउसवाइफ मात्रै भएको कारणले पनि उनीहरूले अब त्यो भएको होला। त्यस्ता ती कुराहरूमा धेरै जान हुँदैन। पछि समय हो, समय चक्र होइन, घुमिफिरी आइहाल्छ नि, आफ्ना छोराछोरी आफ्नै पोल्टोमा आइहाल्छ नि।
धेरै दर्शकहरूको चाहिँ प्रश्न के पनि छ भने अहिले कुराकानी चाहिँ हुन्छ कि हुँदैन होला छोराछोरीसँग भन्ने पनि छ क्या।
अब भयो, यो क्वेसन नगरौँ।
ओके ओके, अब हामी तिजको माहौलमा जान्छौँ। अब तिज लाग्दैछ।
एउटा चुलसा कलेक्सनसँग तपाईँको लफडा पर्यो हो दिदी?
को हो चिन्दिनँ म त्यस्तो।
यो विषयमा पनि कन्ट्रोभर्सी भइरहेको थियो नि हो,
त्यस्तो त्यो यस्तो के एउटा लेभलको मान्छेको विषयमा मात्रै तपाईँहरूले पनि क्वेसन गर्नुपर्छ। अब सामाजिक सञ्जाल भन्ने बित्तिकैमा तपाईँहरू पत्रकारको हैसियतले आइरहनु भएको छ नि त, अनि कसको बारेमा क्वेसन सोध्ने कसको बारेमा नसोध्ने भन्ने पनि गर्नुहुन्छ। अब उहाँहरूलाई अब सामाजिक सञ्जालमा भाइरल हुनु भनेको सेलिब्रेटी हुनु होइन, होइन। सामाजिक सञ्जालमा भाइरल भइराख्दाखेरि समाजमा सही सन्देश होइन छर्नु दिनुपर्छ। त्यही भएको भएर मलाई खासै ती महत्त्वपूर्ण होइन, त्यो क्वेसन गर्नु जरुरी जस्तो लाग्दैन। जवाफ पनि त्यही भएको भएर यस कुरालाई चाहिँ अब जतै टिकटकमै हो, त्यो टिकटकको लफडा त्यही नै हो होइन, टिकटकमै हो।
यतिकै टिकटकमै अन्त्य हुन्छ।
तपाईँहरू पनि एक लेभलबाट माथि उठिसक्नु भएको छ होइन, आफ्नो आफ्नो च्यानल आफ्नो आफ्नो ठाउँमा राम्रो गरिरहनु भएको छ पत्रकारको हैसियतले। तपाईँहरू पनि त्यो एक खालको जे पायो त्यही टाइटल राख्ने युट्युबर पनि रहनु भएन नि त पहिला जस्तो होइन। तपाईँहरूले पनि एक दुईवटाले पडाव पार गरिसक्नु भयो होला। त्यही भएर कसैले कुनै पेसामा अब आफूले जीविकोपार्जन गर्दै गर्दा अलिकति राम्रो गर्छ अथवा कुनै सामाजिक सञ्जालमा चाहिँ अलिक चर्चा हल्ला खल्ला गर्छ भन्दैमा उनीहरूलाई हामीसँग मिना ढकालसँग अलिकति तुलना गर्न मिल्छ जस्तो मलाई चाहिँ लाग्दैन।
तुलना होइन, मतलब सामाजिक सञ्जालमा आएका बहसहरू छ नि जुन घाइँघुइँ चलिरह, धेरैले यसलाई कन्टेन्ट बनाइरहेको थिए, त्यो कुरा चाहिँ क्लियर मात्रै पारिदिन खोज्या।
यस्तो कन्टेन्ट पनि कसले बनायो त भन्ने कुरा हो नि त। कि मूलधारका मिडियाले बनायो कि तपाईँहरूले बनाउनु भयो कि त्यो टिकटकका कुरा टिकटकमै, त्यो टिकटकलाई धेरै उ गर्नु आवश्यक छैन।
टिकटक नै।
तर अहिले त टिकटकै जमाना भइदियो नि त फेरि दिदी।
जमाना भयो टिकटकबाट उदाएकाहरूलाई टिकटकै जमाना भयो। म टिकटकबाट आएको होइन नि त होइन।
अब गीतको थोरै कुराकानी गरौँ। यो गीत चाहिँ कहिले आउँदैछ? अब प्रिन्चु भर्सेस मिन्सु युट्युब च्यानलमै पक्कै पनि आउँदैछ, सो कहिले आउँदैछ?
अब यही हप्तामै आउँछ अब, किनकि तिज नजिकै आइसक्यो नि त, धेरै ढिला गर्न हुन्न, यही हप्ताभित्र नै आउँछ।
अलिकति गाउन सक्नुहुन्छ दिदी? गाउन मिल्छ?
अब अघि नै गाइसकेको छु, नगाउँ, अब आइहाल्छ छिट्टै।
के भन्नुहुन्छ? धेरै दिदीबहिनीहरूले हेरेर बसिराख्नु भएको छ, तिज धेरैले मनाउनुहुन्छ, अहिले त झन् एकदमै धेरै कस्ता कस्ता खालका ट्रेन्डहरू पनि चलिरहेका छन्, के भन्नुहुन्छ?
अब यसपालिको तिजमा चाहिँ एकचोटि मिना ढकालको गीतमा नाची हेर्नु होला, कस्तो लाग्छ तपाईँलाई होइन। एकदमै त्यो छाडा, अपाच्य, अभद्र, असभ्य गीतहरू भन्दा पनि अलिकति हामी जस्तो यो चाहिँ सन्देशमूलक गीत छ त पक्कै पनि महिलाहरूलाई, पुरुषहरूलाई, समाजलाई जागरुक बनाउने खालको सन्देशमूलक गीत छ। एकचोटि मिना ढकालको गीतलाई माया गरेर यसमा टिकटक बनाएर हेर्नु होला भने मैले।
आज हामी मिना दिदीको सुटिङ स्पोटमा रहेका छौँ र असाध्यै राम्रो राम्रा दृश्यहरू चाहिँ हामीले कैद पनि गरेका छौँ, जुन दृश्य चाहिँ हामीले दर्शकहरूलाई पनि देखाइसकेका छौँ। असाध्यै राम्रो तिज गीतको सुटिङ हुँदैछ। फर्स्ट अफ अल त स्वागत छ यहाँलाई सम्पूर्ण मिडियामा।
Thank you सम्पूर्ण मिडियाका भाइ बहिनीहरू र दर्शकहरू।
ओके, अब तिज लाग्यो है दिदी यति भएपछि?
तिज लाग्यो,
ओके, कस्तो हुँदैछ समग्रमा आजको सुटिङ चाहिँ?
रमाइलो भइरहेछ, अलिअलि थाकिएको छ, अदरवाइज एकदमै रमाइलो भइरहेछ
ओके, अब यो मेकअप, यो हेयर स्टाइल, त्यसपछि ड्रेसले चाहिँ अझै धेरै तिज आएको आभास चाहिँ भएको छ।
एकदमै।
ओके, अब सुटिङका असाध्यै राम्रा राम्रा दृश्यहरू पनि हामीले कैद गऱ्यौँ, अलिकति इन्ट्रेस्टिङ पार्टहरू पनि रहेका छन्। यो चाहिँ तपाईँकै परिकल्पना हो कि अथवा के हो?
मेरो चाहिँ यो लिरिक्स हो, मैले आफूले शब्द चयन गरेको। शब्दमा चाहिँ अब जस्तो खालको स्टोरी बनाउनु पर्ने, अनि हाम्रो डाइरेक्टर कोरियोग्राफरहरूले चाहिँ यसलाई चाहिँ एउटा मूर्त रूप दिनुभएको छ। जे होस् राम्रो बनेको छ समग्रमा यो म्युजिक भिडियो।
हजुर। ओके, अब यो म्युजिक भिडियोमा अब तपाईँहरू दुईजना बिचको रोमान्टिक सिनहरू पनि देखियो, यो चाहिँ डिरेक्टर साहबले नै भन्नुभएको हो कि अथवा तपाईँहरू दुईजनाकै यो ठ्याक्कै मिलाएको हो?
मेरो त्यो एउटा गीतको एउटा अन्तरामा चाहिँ मैले अन्तिमको अन्तरामा राखेको छु अलिकति रोमान्टिकवाला, अनि त्यसमा चाहिँ अब परिकल्पना चाहिँ त्यो डिरेक्टरकै नै हो।
हजुर। ओके, अब श्रीमान श्रीमती नै खेल्नु भएको छ यो गीतको म्युजिक भिडियोमा। अब तपाईँकै लिरिक्स, तपाईँकै स्वर, कतिको गाह्रो अथवा अलिकति अनकम्फर्टेबल अथवा कस्तो हुँदो रहेछ?
म त अलिकति त्यो होइन बानी परिसँगै युज टु भए जस्तै भइसक्यो, दुई चारवटा सुटहरू गरियो नि त। अनि अब मेरो आफ्नै शब्द मेरो आफ्नै स्वर भएको भएर अनि अब मैले त्यस्तो कम्फर्टेबल फिल गरेँ, मलाई त्यस्तो केही पनि लागेन, अप्ठ्यारो साह्रो गाह्रो केही भएन।
तर धेरै व्यक्तिहरू चाहिँ हेरिराख्नु भएको छ, त्यति बेला चाहिँ ठ्याक्कै तपाईँले निधारमा किस गर्नुभएको छ, उहाँले हातमा किस गर्नुभएको छ, गालामा किस गर्नुभएको छ, त्यो सिन गर्न चाहिँ कतिको अप्ठ्यारो हुँदो रहेछ?
पब्लिकले सबैले हेरिराख्दाखेरि त अप्ठ्यारो त भइ नै हाल्छ। अब टिम मात्रै हुँदाखेरि र पब्लिकहरूले हेर्दाखेरि अलिकति असहज त हुन्छ नै।
ओके, फेरि दर्शकहरूले के पनि भन्नुहोला भने मिना ढकाल चुर्लुम्म श्रीमानको प्रेममा पनि भनेर भन्नुहोला।
अब भन्न त अब विचार त जे पनि पोख्न पाइहाल्यो।
हजुर। ओके, श्रीमानको सपोर्ट कतिको पाइराख्नु भएको छ?
कहाँ श्रीमान बिहा भएको र श्रीमान?
उहाँकै नामको सिँदुर लगाइराख्नु भएको छ नि।
ए होइन, यो त कथाले मागेको हो, यो तिजको म्युजिक भिडियो भएको भएर अनि साडी पोते तिलहरी बिना त अनि तिजको गीत अधुरो रहन्छ नि त।
हजुर।
त्यो अघि नै बहिनी आउनुभन्दा अगाडि चाहिँ साडी तिजको गीतहरूमा थियो, साथीहरू हुनुहुन्थ्यो। अहिले चाहिँ अलिकति घर झगडाहरू मिलाउने अनि रोमान्टिक सिनहरू हुँदाखेरि ड्रेस चेन्ज भएको हो।
हजुर।